या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार, म ज्योतिषी पंडित रबिन्द्र पराजुली उपस्थित भइसकेको छु यहाँहरूको माझमा। आज पनि म यहाँहरूलाई यस्तो नौलो र आश्चर्यजनक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। अवश्य पनि यहाँहरूलाई पनि यो विषयमा जानकारी हुँदा पक्कै पनि मनमा खुसी र आनन्द प्राप्त हुनेछ। दर्शकवृन्द, यस्ता हात गोडा र हात गोडामा यस्ता लक्षण भएका नारीहरू देशका सर्वोच्च सत्तासँग पुग्ने क्षमताशील र नेपाल लगायत विश्वका राष्ट्रपतिसम्म हुन सक्ने यस्ता नारीहरूका हातमा भएका शुभाशुभ लक्षण लिएर म उपस्थित भइसकेको छु। हात गोडामा यस्ता लक्षण हुने नारीहरू देशमा राष्ट्रपति पनि हुन सक्छन्। दर्शकवृन्द, यो जान्नको लागि यहाँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यहाँका प्रतिक्रियाको पनि हामी आशा राख्दछौँ। दर्शकवृन्द, कस्ता नारीहरू देशको राष्ट्रपति बन्छन् भन्ने विषयवस्तुमा म एउटा महत्त्वपूर्ण विषयवस्तुका टिप्सहरू लिएर उपस्थित भइसकेको छु, जसको हातमा मणिबन्ध रेखा म यहाँलाई देखाउँदैछु। यो हात हो, यो हातमा, यो हातको तल्लो भागमा मणिबन्ध जौ आकारको एउटा माला जस्तो हुन्छ। यो एउटा राजसूचक भनिन्छ यसलाई। यदि हातको तल्लो भागमा यदि जौ जस्तो माला छ तपाईको हातमा भने तपाईको हात शुभ लक्षणले युक्त भएको छ। हातको मणिबन्धमा एउटा यवाकार जो माला छ, त्यस्तो माला भएको नारीको हात होस् अथवा पुरुषको हात, त्यस्तो हात शुभ लक्षणले युक्त हुन्छ र यसको संकेत भनेको राजा बन्ने वा राष्ट्रपति बन्ने यो संकेत हो। त्यस्तै गरी जसका हातहरूमा कमलको भित्री भाग जति कोमल हुन्छ त्यस्ता कोमल हातका छालाहरू छन्, त्यस्तो हात पनि अत्यन्त राम्रो कहिन्छ। हातमा धेरैभन्दा धेरै नसा नहुनु र हातमा भएका हत्केलामा जति पनि हस्तरेखाहरू छन्, स्थूला, अत्यन्त ठुला, स्थूल र गहिरा रेखाहरू भएका हातहरू धेरैभन्दा धेरै नभएर थोरै र सीमित रेखा भएका हातहरू अत्यन्त भाग्यशाली र चमत्कारिक बताइएको छ। त्यस्तै जुन स्त्रीको हातको हत्केला यसरी राख्दाखेरि त्यो हत्केला, जुन हत्केला भित्री भाग छ, न गहिरो छ न उचो, समान भएको हत्केला, जसको जुन नारीको हातको हत्केला समानताले युक्त भएको छ, त्यस्ती नारी देशको सर्वोच्च सत्ता सम्हाल्नलाई सक्षम र त्यस्तो अवसर प्राप्त हुने योगले जन्मिएका हुन्छन्। जसका हातमा भएका जो रेखाहरू छन् ती रेखाहरू काटिएका नभएर सलक सलक माथिसम्म गएका लामा लामा रेखाहरू छन् भने जो भाग्य रेखा, गोत्र रेखा, द्रव्य रेखा, आयु रेखा लगायत विद्या रेखा जस्ता विभिन्न रेखाहरू हाम्रा हातमा हुने गर्दछन्, ती रेखाहरू लामा लामा नकाटिएका गहिरा रेखाहरू छन् भने त्यस्ता रेखाहरूले अत्यन्त राम्रो फल दिने पनि वास्तुशास्त्र अन्तर्गतको यो स्त्रीका हस्त लक्षणले बताएको छ। यी नारीहरू सौभाग्यशाली मात्रै होइनन्, यी नारीहरू सन्तान सुखले पनि युक्त हुन्छन् भने त्यस्तै अत्यन्त सुख दिने, श्रीमानलाई बडो प्रेम आदर सत्कार गर्ने, माया ममता गर्ने र अत्यन्त आफू पनि रानी समान हुने। रानी भनेको फेरि राजा नभएको देशमा रानी बन्ने भन्नु होला यहाँहरूले। देशको प्रमुख व्यक्ति राष्ट्रपतिसम्म हुने योग यस्ता नारीहरूका शुभाशुभ लक्षणले गर्दछन्। यी रेखाहरू हातमा मात्रै नभएर यस्ता रेखाहरू पाउमा, गोडामा यस्ता रेखाहरू छन् भने पनि ती नारीहरूलाई यस्ता शुभ फल प्राप्त हुन्छन्। निगूढ मणिबन्धनौ तरुण पद्म गर्भोपमौ करो नृपति योषित स्तनो विकृष्ट सर्वाङ्गुली ननिम्न मति नोन्नतम करतलम सुरेखान्वितम करोत्य विधवाम चिरम सुत सुखार्थ सम्भोगिनी। बृहत संहिता स्त्री लक्षणाध्यायमा बताइएको यो नारीहरूको शुभ लक्षण, यस्ता नारीहरू शुभ लक्षणले युक्त हुन्छन् जसको हातमा यी चिन्हहरू छन्। जस्तै हातमा शुभाशुभ लक्षण, हातले पनि मानिसको जीवनमा शुभाशुभ हुने र उन्नति प्रगतिको सूचक मानिसको हात पनि हो। मणिबन्ध, जस मणिबन्धको कुरा गरिरहेको छु म, यदि मणिबन्धमा यवाकार माला छ भने त्यो अत्यन्त राम्रो भाग्यशाली र राष्ट्र प्रमुख बन्ने योग।
निर्माण हुन्छ। त्यो मणिबन्धबाट गएका रेखाहरू कुन कुन दिशामा गएका छन्, कुन कुन अम्लामा गएका छन्। मानिसका हातमा 5वटा अम्ला हुने गर्दछन्। बुढी अम्लालाई अङ्गुष्ठ, चोरी अम्लालाई तर्जनी, मध्यमा अनामिका र कान्छी अम्लालाई कनिष्ठिका अम्ला नामाकरण दिएको छ। यदि यो रेखा मणिबन्धबाट सिधै गएको रेखा चाहिँ मणिबन्धबाट सिधै अगाडि बढेको रेखा भनेको यो हत्केलाबाट निस्किएको रेखा यदि मध्यमाङ्गुलीमा गएर मध्यमाङ्गुलीसम्म गएको छ भने, मध्यमाङ्गुली भनेको यो माया बीचको अम्ला भन्छ हामीहरू, बीचको अम्लासँग सिधा गएको छ भने त्यस्ता व्यक्तिहरू राष्ट्र प्रमुख बन्ने योग हुन्छ। त्यस्ता नारीहरू सर्वोच्च सत्ता सम्हाल्न सक्ने योग्यता क्षमता भएका हुन्छन्। मणिबन्धबाट निस्किएका यी रेखाहरू जुन नारीको हातमा छन् ती नारीहरू देशका सर्वोच्च सत्ता शिखरमा नाम राख्न सफल हुने गर्दछन्। मध्यमाङ्गुलिम या मणिबन्धोत्था रेखा गता पाणी तलिङ्गनाया ऊर्ध्वस्थिता पादतले थवायाम पुंसा थवा राज्य सुखाय सास्यात। राज्य सुख भोग्ने यस्ता नारीहरूका लक्षणलाई बुझ्नुहोस्। यस्ता नारीहरूले राज्यको सुखलाई भोग गर्दछन्। राजाका राज्य सुख, राजालाई राष्ट्रपतीय सुखलाई प्राप्त गर्नेछन् भन्ने कुरा बृहत संहितामा बताइएको छ। दर्शकवृन्द, अवश्य पनि यहाँहरूले पनि आफ्ना हातमा भएका रेखाहरू हेर्नुहोस्। रेखाहरूले के भनिरहेका छन्, मानिसको जीवन कतातर्फ जाने भन्ने कुरा मानिसको हस्तरेखाले निर्धारण गर्दछ। तपाई के बन्नुहुन्छ, कति पढ्नुहुन्छ, कति सन्तानलाई जन्म दिनुहुन्छ, छोरा पाउने, छोरी पाउने, प्रेम विवाह गर्ने, कति वर्ष बाँच्ने लगायतका क्षेत्रहरू, राजनीतिक क्षेत्र राम्रो कि अन्य व्यावसायिक क्षेत्र व्यापारी बन्ने कि, यी यावत कुराहरू तपाईका हातमा भएका हस्तरेखाहरूले निर्धारित गर्दछन्। हस्तरेखा विशेष कार्यक्रम अन्य विभिन्न भिडियोहरू म यहाँहरूमाझ लिएर उपस्थित हुने नै छु। हाम्रा सबै भिडियो हेर्नको लागि हाम्रो यो युट्युबमा सब्सक्राइब यहाँले गर्नलाई, सेयर गर्नलाई, कमेन्ट गर्नलाई अवश्य पनि नबिर्सिनुहोला। हाम्रा प्रत्येक भिडियो हेर्नको लागि बेल आइटममा गएर बेलमा क्लिक गर्नुहोला। हाम्रा प्रत्येक नयाँ नयाँ भिडियो धर्म, संस्कार, संस्कृति, रीतिरिवाजदेखि अनन्य समाज र संस्कृति भइबीच भएका विभिन्न घटनाहरू समक्ष रहेर यहाँहरूलाई जानकारी गराउने नै छौँ भन्दै दर्शकवृन्द, यो भिडियो यहाँलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिँदै जानुहोला। अन्य बसाइमा म पुनः उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। ओम अस्तु।